म चाहिँ झाङकाराङ बोक्दै हो साथीहरू, करेलाको लागि झाङकाराङ बोक्दैछु। यो झाङकाराङ भन्छ, झाँक्रा झाँक्रा करेलाको लागि। के गर्ने, करेला टन्नै छ, झाङकाराङ त लाउनै पर्यो। हो गाउँतिर यसरी के गर्नु, दुखी जिन्दगी गाह्रो छ। ओ हिँड्दा हिँड्दै यहाँ चाहिँ टिमुरको बोट। यो टिमुर चाहिँ मसलाको रूपमा धेरै खाइन्छ नि, सुपहरूमा धेरै लाएर। यो चाहिँ टिमुरको बोट हो। टिमुरको बोट यहाँ अब भोलि पर्सि यस्तो फल्छ कि यस्तो दामी फल्छ, यी यत्रो छ। हाम्रो चाहिँ यसरी हुन्छ है, जङ्गलैभरि यस्तै बाटोको डिल डिलतिर यस्तो दामी हुन्छ। यो चाहिँ टिमुर, यसलाई मसला अथवा यसको टेस्टको लागि खाइन्छ नि धेरै, सुपहरूतिर उतिर के केतिर खाइन्छ। यसको बोट यस्तो हुन्छ, काँडा टन्नै हुन्छ। यो चाहिँ यस्तो फल्छ लटरम्मै, यो यस्तो छ। ए अनि म चाहिँ झाङकाराङ बोक्दै। यो चाहिँ इस्कुसको लागि, करेला भन्दा कतिपयले बुझ्छन् तिते करेलाको लागि, तर होइन, यो इस्कुसको लागि ठुलो छ टन्नै। हाम्रोमा फेरि इस्कुस त गाडी गाडी फल्छ, तर हाम्रोमा के गर्नु, बजार छैन। हाम्रै चाहिँ सुँगुरलाई दिने, भैँसीहरूलाई खोलाइदिने गर्छौँ इस्कुस। अब बजार भएको भए त गाडी गाडी हुन्छ नि। अब फेरि यही इस्कुस चाहिँ हामी काठमाडौँ बस्दा चाहिँ किनेर खानुपर्छ, एकजनालाई 50 रुपियाँ। अनि यहाँ कुहिराखेको हुन्छ, गाउँमा चाहिँ कुहिराखेको हुन्छ। अनि उता के अरे काठमाडौँतिर गयो, पुरै किनेर खानुपर्छ। सागहरू, रायोको सागहरू भयो, बोडीहरू यस्तो महँगो गरी किनी खानुपर्छ। यहाँ घरमा चाहिँ कुहिराखेको हुन्छ, के गर्ने, बजार नभएपछि यस्तै हो। बजार भएको भएदेखि हाम्रोमा इस्कुस, साग, बोडी इत्यादि यस्ता यस्ता आलुहरू, भटमासहरू बेचेरै कति हुन्थ्यो, केराउ कम्ती हुँदैन। तर के गर्ने, बजार भाउ छैन। यो उत्तिस उत्तिस बबाल छ। अनि बजार छैन हाम्रोमा, गाउँमा यस्तै हो।